बाइबलमा केही यस्ता तस्बिरहरू छन् जसले शताब्दीौंदेखि मानिसहरूलाई सोच्न बाध्य बनाएको छ र तीमध्ये एउटा हो सूर्यले ढाकिएकी एक स्त्री। आज हामी प्रकाशको पुस्तकमा लुकेको यही रहस्यमय दर्शनको अर्थ खोल्ने प्रयास गर्नेछौँ। यो पदलाई हेर्दा यो त कुनै ब्रह्माण्डीय पहेली जस्तै लाग्छ, होइन त, जसले विद्वान र विश्वासीहरूलाई मोहित पारेको छ। आखिर को हुन् यी स्त्री र उनको शिर र खुट्टा मुनि रहेका यी स्वर्गीय प्रतीकहरूको अर्थ के हो? आउनुहोस्, यो रहस्यलाई तह तह केलाएर हेरौँ। ल, यही प्रश्नबाट हाम्रो खोजी सुरु गरौँ। यो शक्तिशाली दर्शनको सांकेतिक भाषा बुझ्न हामीले यसका प्रत्येक प्रतीकलाई एक एक गरी केलाउनु आवश्यक छ, जसरी कुनै जासुसले सुरागहरू पहिल्याउँछ। सबैभन्दा पहिले उनको सबैभन्दा खास कुरामा ध्यान दियौँ। उनी सूर्यले ढाकिएकी छिन्। यो स्त्री को हुन् भनेर बुझ्नुभन्दा पहिले उनलाई घेरेको यो शक्तिशाली ज्योतिको अर्थ के हो त्यो बुझ्न जरुरी छ। त्यसो भए यो सूर्य के हो त? स्रोत सामग्री अनुसार यस दर्शनमा सूर्यले स्वयं परमेश्वरलाई प्रतिनिधित्व गर्दछ। उहाँ नै साँचो ज्योति हुनुहुन्छ, सबै सृष्टिको स्रोत। र यो कुराको धर्मशास्त्रीय आधार पनि छ। जसरी सूर्यले हाम्रो भौतिक संसारलाई उज्यालो र जीवन दिन्छ, ठ्याक्कै त्यसरी नै परमेश्वरलाई आत्मिक ज्योति र सुरक्षाको स्रोतको रूपमा हेरिन्छ। भनेपछि सूर्य परमेश्वर हुनुहुन्छ भने सूर्यले ढाकिनुको अर्थ के भयो त? यसको मतलब हो येशू ख्रिस्टको धार्मिकता र महिमालाई लुगा जस्तै लगाउनु। त्यसैले यी स्त्रीले परमेश्वरका मानिसहरूको समूह अर्थात् मण्डलीलाई नै प्रतिनिधित्व गर्छिन्। ल, सूर्यको कुरा त भयो। अब उनको खुट्टामुनि रहेको चन्द्रमा र शिरमा भएको ताराहरूको बारेमा कुरा गरौँ। यी प्रतीकहरूले सूर्यको आधारमा अझ गहिरो अर्थ राख्छन्। यहाँ चन्द्रमाले साक्षीको भूमिका खेल्छ। एकछिन सोच्नुहोस् त, चन्द्रमाको त आफ्नो उज्यालो हुँदैन नि, होइन र? उसले त सूर्यको प्रकाशलाई मात्रै प्रतिबिम्बित गर्छ। ठ्याक्कै त्यस्तै साक्षी वा मण्डलीले पनि आफ्नै सत्यता होइन, तर साँचो प्रकाश अर्थात् परमेश्वरको सत्यतालाई संसारमा, खास गरी अन्धकारको समयमा चम्काउँछ। र यो विचारलाई भजन संग्रहले पनि समर्थन गर्छ, जहाँ चन्द्रमालाई आकाशमा रहेको विश्वासयोग्य साक्षी भनिएको छ। यसले चन्द्रमाको प्रतीकात्मक भूमिकालाई अझै बलियो बनाउँछ। तर यो साक्षी चुप लागेर बस्ने खालको होइन। यसको काम भनेको शैतानको झुटलाई उदाङ्गो पार्नु हो, महासङ्कष्टको अन्ध्यारोमा आशाको किरण बन्नु हो र आफ्नो जीवनबाटै परमेश्वरका आज्ञाहरू साँचो छन् भनेर प्रमाणित गर्नु हो। अब पालो आयो ती ताराहरूको, स्त्रीको शिरमा भएको मुकुटका ताराहरू। यी ताराहरूले ती अगुवाहरू र शहीद साक्षीहरूलाई जनाउँछन् जसले अरूलाई सही बाटो देखाए। कतिले त त्यसको लागि आफ्नो ज्यान समेत दिए। दानियलको पुस्तकले पनि यही भन्छ, जसले अरूलाई धार्मिकतामा डोर्याउँछन् तिनीहरू ताराहरू झैँ सधैँ चम्किरहनेछन्। अनि 12वटा तारा, यसले मण्डलीको जग बसाल्ने 12 प्रेरितहरूको अधिकारलाई पनि संकेत गर्छ। ल, हामीले सूर्य, चन्द्रमा र ताराहरूको अर्थ त बुझ्यौं। अब यी सबैलाई जोडेर हेरौं र मुख्य प्रश्नमा फर्कौं। आखिर यी स्त्री को हुन् त? यहाँनेर कुरा अलि रोचक हुन्छ। यी स्त्री कुनै एउटी व्यक्ति होइनन्, बरु एक सामूहिक पहिचान हुन्। उनी एकैसाथ प्रतिज्ञा पाएका मानिसहरू, आत्मिक इजरायल, ख्रिस्टकी दुलही र छोटकरीमा भन्नुपर्दा परमेश्वरको मण्डली हुन्। यसको मतलब यी स्त्रीले कुनै रगतको नाता वा भौतिक वंशलाई होइन, बरु एउटा आत्मिक वंशलाई जनाउँछन्। यो त्यो प्रतिज्ञाको अटुट सिलसिला हो जुन अब्राहमबाट सुरु भयो र मसीहको आगमनसँगै पूरा भयो। उनी त्यही प्रतिज्ञालाई युगौंदेखि बोक्दै आएको समुदाय हुन्। अब अन्त्यमा यो स्त्रीको कथा यतिमै सकिँदैन। उनी एउटा ठूलो ब्रह्माण्डीय सङ्घर्षको बीचमा छिन्। उनको भूमिका शान्तिपूर्ण छैन, बरु उनी एउटा शक्तिशाली शत्रुको विरुद्धमा उभिएकी छिन्। उनलाई दुलही किन भनिएको होला? यो बुझ्न हामीले करारको बारेमा सोच्नुपर्छ। हेर्नुहोस्, पुरानो करार जुन जनावरको रगतमा आधारित थियो, त्यो मानिसहरूले तोडे। तर ख्रिस्टको रगतमा स्थापित नयाँ करार, त्यो त विश्वासीहरूको हृदयमा लेखिएको छ। यो कहिल्यै नतोडिने प्रतिज्ञा हो। हो, यी स्त्री त्यही नयाँ र अटुट करारकी दुलही हुन्। तर ठ्याक्कै यहीँनिर हामी कथाको मुख्य द्वन्द्व देख्छौं। प्रकाशको पुस्तकले दुई बिल्कुलै फरक मण्डलीको चित्र देखाउँछ। एकातिर छिन् सूर्यले ढाकिएकी स्त्री, अर्थात् साँचो मण्डली,
अनि अर्कोतिर छिन् ब्याबिलोनकी वेश्या, जो झुटो र भ्रष्ट धार्मिक प्रणाली हो। यी दुई शक्ति बीचको सङ्घर्ष नै इतिहासको एउटा मुख्य कथा हो।
त्यसो भए अन्तमा यी सबै टुक्राहरूलाई जोड्दा के देखिन्छ त? एउटा पूर्ण कथा। यी स्त्री अरू कोही नभएर मण्डली हुन्, जो ख्रिस्टको महिमाले ढाकिएकी छिन्, जो विश्वासयोग्य गवाहीमाथि उभिएकी छिन् र जसले प्रेरितहरूको अधिकारको मुकुट लगाएकी छिन्। अनि उनैले इतिहासभरि शैतानको हरेक आक्रमणका बावजुद परमेश्वरको प्रतिज्ञालाई जोगाएर राखेकी छिन्।
ल, हाम्रो यो विश्लेषण त यही सकिन्छ, तर एउटा प्रश्न भने छोडेर जान्छ। कसरी एउटा सानो चित्रले विश्वास, सङ्घर्ष र आशाको यति ठूलो कथालाई आफ्नो भित्र समेट्न सक्छ? सायद शक्तिशाली प्रतीकहरूको ताकत नै यही हो।